अन्तत पहाडका छोरो तथा राष्टभरिकै तेस्रो ईण्डियन आईडल प्रशान्त तामाङ पञ्चतत्वमा विलीन भयो। बुद्धिस्ट परम्परा अनुसार आज मंगलबार आलुबारी योल्मो बुद्धिस्ट शमशान घाटमा सम्पन्न दाह संस्कार अवधि उपस्थित साथी संगी, शुभचिन्तक अनि माया सम्मान गर्नेहरूले उनलाई अश्रुपूर्ण विदाई दिए। 42 वर्षीय प्रशान्त तामाङले आफूपछि आफ्नी स्वास्नी अनि छोरीलाई छाडी गएका छन्। ईण्डियन आइडलको जीत दर्तापछि गीत संगीत अनि सिने जगतबाट जीवनको दोस्रो अध्याय सुरु गर्ने प्रशान्त तामाङको धेरैवटा गीत अनि म्युजिक भिडियो पाउन सकिन्छ भने उनले धेरैवटा चलचित्र अनि वेब सिरिजमा भूमिका निर्वाह गरेका छन्। आइतबार बिहानी पख उनको निधन भएको खबर फैलिएपछि हाल दार्जिलिङ पहाड शोकको लहरमा डुबेको छ भने उनको निधनप्रति स्थानीय जीटीए जनप्रतिनिधि लगायत राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी लगायत प्रधानमन्त्री नरेन्द्र मोदीले गहिरो शोक प्रकट गरेका छन्।
हुन त यो यस्तो भइसकेपछि सबैले सबै कुराहरू भन्छन्, भन्दा पनि गाह्रो, नभन्दा पनि गाह्रो। तर मलाई अघि महेश दादाले पनि भन्नुभयो, हिजो मैले आफ्नो एउटा स्ट्याटसमा पनि लेखेको थिएँ र मैले योभन्दा अघिको एउटा नेपालको एकदमै चर्चित अन्तर्वार्तामूलक कार्यक्रम थियो रजतपट, त्यहाँनिर पनि मैले उहाँको कुरा गरेको थिएँ। प्रशान्त चाहिँ एउटा हाम्रो निम्ति चाहिँ साङ्गीतिक हिसाबमा प्रशान्तलाई रियलिटी सोमा हुँदाखेरि प्रशान्तका यही कमी थिए, प्रशान्तका यही कमजोरी थिए भन्यो होला, त्यो आफ्नै ठाउँमा छ। तर प्रशान्त जस्तो एउटा डेप्थ सब्जेक्ट, प्रशान्त जस्तो एउटा गहन एउटा नामलाई बुझ्नको लागि चाहिँ एक महिना, दुई महिना, एक वर्ष काफी थिएन रहेछ क्या। यति समय पनि काफी थिएन रहेछ। आज प्रशान्त नहुँदा हामीलाई प्रशान्तको एक एक चिजले हरेकपल्ट प्रश्न सोधिरहेका हुन्छ। समग्रमा अहिले आएर बुझ्दा प्रशान्त फेरि पनि मलाई त्यही लाग्छ, प्रशान्तको सम्बन्ध गीत सङ्गीतसँग मात्रै थिएन। प्रशान्त हाम्रो लागि एउटा यस्तो वरदान थियो, एउटा यस्तो धागो थियो, का पनि थिए। हाम्रो आदरणीय गायक दादाले, महेश दादाले भन्नुभयो जसरी। अनि मैले त्यति बेला हामीले पहिला गल्ती चाहिँ गरिसकेका छौँ, प्रशान्तलाई आइडल बनायौँ। प्रशान्त आइडल भइसकिसकेपछि गाउँको एउटा सोझो केटो गएर आइडल भयो, एउटा ईण्डियन आईडल भयो। उसले कसरी थाम्यो होला क्या त्यो चिजहरू? हामीले कहिले प्रशान्तलाई फर्केर प्रश्न पनि गरेन। एउटा ईण्डियन आईडल भएर बसिरहनु, एउटा बलिउड जस्तो उयसमा एउटा सोनीको के अरे एग्रिमेन्टभित्र पर्नु, बाँच्नु, यो जम्मै चिजहरू उसले कसरी थामिरहेको थियो होला। त्यो सँगसँगै हामीलाई त फेरि यति छिटो रिजल्ट चाहिन्छ, भोट दिइसकेपछि भोलिपल्ट रिजल्ट चाहिन्छ नि त, होइन? भोलिपल्ट दिन भोलिपल्ट रिजल्ट चाहिहाल्छ हामीलाई। तर कतिजनाको चिज फर्काउने के प्रशान्तले, कतिजनाको चिज फर्काउने, हामीलाई कहिले पनि यो दायित्व भएन। प्रशान्त बिना कारण त त्यहाँ पुगेको होइन नि त। ऊभित्र त एउटा यस्तो ओजस्वी शक्ति थियो, जुन शक्ति मान्छेले देख्न पनि सकेन, आकलन पनि गर्न सकेन, जुन शक्तिले ठिक छ त्यति कमी कमजोरी थियो भनेदेखि किन मान्छे रात दिन अहोरात्र कोही सीमामा बसेर, कोही कहाँ बसेर, कोही चोक चोकमा बसेर भोट गर्थ्यो? कुन शक्तिले उसलाई त्यसो गरायो होला? एउटा केही न केही तेज बोकेर त आएको मान्छे त थियो नि त, होइन? आज उहाँ त्यो ठाउँमा बसिसकेपछि हामीले कहिले सोधेनौँ, हाम्रो आइडल हो नि त, ईण्डियन आईडल त पछिको कुरा, तर प्रशान्त गोर्खा आइडल हो नि त। हामीले त्यो गरिमालाई कसरी बचाउनु पर्थ्यो भन्ने चाहिँ प्रश्न चाहिँ हामीले हामीलाई कहिले पनि सोधेन होला जस्तो लाग्छ अहिले आएर चाहिँ। उसले कति कुराहरू सामना गरेर अडिरहेको थियो होला। आज ऊ के अरे उहाँ मुम्बई बस्नु भएन, उहाँलाई दार्जिलिङ बस्ने इच्छा थियो होला, उहाँलाई काठमाडौँ बस्ने इच्छा थियो होला, तर ती जम्मै कुराहरू कसरी पुरा भएनन् होला, के कारणले पुरा भएनन् होला? उहाँले एक्लै आफ्ना कुण्ठाहरू कसलाई पोख्नुहुन्थ्यो होला के कोठाभित्र, होइन? प्रशान्त त्यसै सुतेको बेलामा यसरी जानु त भएको होइन नि त। उहाँभित्र त उहाँलाई त हजारौँ प्रश्नहरूले थिचिरहेको थियो होला नि त, हजारौँ कुण्ठाहरूले थिचिरहेको थियो होला नि त। अनि त्यो जम्मै चिजको जिम्मेवार चाहिँ हामी स्वयं पनि हो। हामीले प्रशान्तलाई जुन ठाउँमा पुर्यायौँ, पुर्याएर हामीले त्यो ठाउँमा उसलाई राखिरहन चाहिँ सकेनौँ। जुन स्थान दिएर राख्नु पर्थ्यो, जुन गरिमाका साथ राख्नु पर्थ्यो, जुन सम्मानका साथ राख्नु पर्थ्यो, राखेनौँ। त्यो नराख्नमा हामी सबैको गल्ती छ। अब आएर चाहिँ कि लेख्ने योग्यको काम गर्नु अरे कि पढ्ने योग्यको किताब लेख्नु अरे, प्रशान्तले दुइटै चिज गरेर गयो जस्तो लाग्छ मलाई। किन अब प्रशान्तका बारेमा लेखिन्छन् किताबहरू जो सधैँ पढिरहनु पर्छ, र प्रशान्तले लेख्ने योग्यको काम त गरेर गइसक्नुभयो। अघि हजुरहरूको प्रश्न थियो, प्रशान्त म आफैले पनि घरमा मैले जब सुने, घरमा सुनिरहँदाखेरि पनि आफू आफैलाई पनि कुरी कुरी चाहिँ भयो। तर अब मान्छे दुईपल्ट बाँच्छ अरे, एउटा शरीर रहँदा बाँच्छ, एउटा शरीर गइसकेपछि बाँच्छ। अब प्रशान्त कसरी बाँच्छ भन्ने चाहिँ हामी अब सत्तालाई त हामी भन्छौँ, किनभने एउटा नागरिकको कर्तव्य हो, सत्तालाई भन्नुपर्छ, तर हामी कलाकारहरूको पनि कर्तव्य चाहिँ हो, हाम्रो आफ्नो पनि जिम्मेवारी चाहिँ छ। भोलि सत्ताले केही गरेन भनेदेखि पनि हामी सत्तासँग बाजिरहन हाम्रो त्यो अधिकार त्यो हामी गर्दैनौँ पनि, तर हामी जतिजना पनि छौँ हाम्रो आफ्नो कर्तव्य पनि के हो भन्ने कुरा चाहिँ हाम्रो पनि आवाज छ, हाम्रो पनि शक्ति छ, हामीसँग पनि गर्न सक्ने क्षमताहरू छ भने हामी पनि लागेर गर्नुपर्छ जस्तो लाग्छ होइन। अब यहाँ दादाहरू हुनुहुन्छ, पक्कै पनि हाम्रो अभिभावकहरू हुनुहुन्छ, महेश दादा, कर्म दादा, थुप्देन दादा आइसक्नु भएको छ, कर्म साथीहरू सबै हुनुहुन्छ, हामी छौँ, सबैजना छौँ। त्यो चिजलाई चाहिँ पुरा गर्नुपर्छ, त्यो सम्मानलाई चाहिँ अब कायम राख्नुपर्छ। र जिउँदो राख्ने कुरामा मलाई आफै लाग्छ क्या, अब प्रशान्त तामाङ चाहिँ अब यो जेएनजीदेखि उता आउने के अरे हाम्रो नानीहरूलाई पनि एउटा प्रश्न हुनुपर्छ क्या, प्रशान्त तामाङ को भन्ने प्रश्न चाहिँ सधैँ पढ्नुपर्छ उनीहरूले। प्रशान्त तामाङ पहिलो गोर्खा ईण्डियन आईडल हो, यो प्रश्न चाहिँ हरेक जना नलेजमा सोधिनुपर्छ, यो प्रश्न हरेक इन्टरभ्यूमा सोधिनुपर्छ। यो मलाई चाहिँ लाग्छ प्रशान्त तामाङको एउटा पाठ लेख्नुपर्छ, जुन पाठ चाहिँ हाम्रो सिलेबसहरूमा पनि बच्चाहरूले पढ्न सकुन्। त्यति चाहिँ होस्। एउटा हामीले थाहा पाएनौँ, सायद उहाँले पनि थाहा पाउनु भएन, तर उहाँले जे गरेर जानुभयो त्यो एउटा गायकैको रूपमा पनि एउटा कुनै रूपमा पनि न हिजो कसैले गर्यो न भोलिको दिनमा कसैले गर्न सक्छ। र आज सशरीर उहाँ जानुभयो, उहाँलाई हाम्रो तर्फबाट रोएर बिदा गर्नुभन्दा पनि स्याबास भनेर बिदा गर्नुपर्ने समय हो जस्तो लाग्छ। किनभने उहाँले जे गर्नुभयो यो युगौँसम्म कुनै यस्तो सौभाग्यशाली मान्छे हुन्छ जसलाई ईश्वरले यो आशीर्वाद दिएर पठाएका हुन्छन्, उहाँले गरेर जानुभएको छ। तर अब तपाईँ हाम्रो सबैको कर्तव्य हो, अब हरेक स्टेजमा प्रशान्तको गीत गाइयोस्, हरेक किताबहरू प्रशान्तको बारेमा पढ्न पाइयोस्। प्रशान्तलाई जिउँदो राख्नको लागि हामीले पहिला एउटा गल्ती गऱ्यौँ, अब यो गल्ती चाहिँ हामीबाट नहोस्, यही भन्न चाहन्छु।
हामीसँग शब्द नै छैन यो क्षणलाई कसरी व्याख्या गर्ने भन्ने कुरो होइन। हामी कलाकारको निम्ति मात्रै नभएर सम्पूर्ण नेपाली, विश्वभरि रहेका नेपालीहरूको निम्ति आज एउटा अति दुःखदायी दिन हो होइन। हामीले अति सरल, अति सोझो, अति प्यारो भाइ, कसैको भाइ, कसैको साथी, कसैको छोरा प्रशान्तलाई गुमायौँ है। प्रशान्त, मलाई लाग्छ उहाँलाई एउटा गायकको रूपमा मात्रै हामीले परिभाषित गर्नु उचित नहोला। र प्रशान्तले जब ईण्डियन आईडलमा अंशग्रहण गरे त्यतिखेर प्रशान्तले सारा विश्वभरिको नेपालीलाई के सिमाना, के साथ, के जात, के पात, केही कुरोले छेकेन। त्यति बेला सबै नेपाली एक बनाउने काम जुन प्रशान्तले गरे त्यति बेला उसको गीत, उसको गायनको माध्यमबाट, त्यो सायदै कुनै कलाकारले अहिलेसम्म गर्न सकेको थिएन होला भन्ने लाग्छ होइन। आज यति अल्प आयुमा नै प्रशान्त हामीमाझ रहेन, बितेर गयो। के भन्न चाहन्छु भने प्रशान्तको शरीर मात्र हामीसँग छैन, रहेन, तर प्रशान्त सधैँ हामीसँग रहनेछ। हामी सम्पूर्ण कलाकारहरू दार्जिलिङ, तराई, डुवर्स सबै ठाउँबाट आज प्रशान्तलाई माया गरेर काठमाडौँदेखि, आसामदेखि है चारैतिरबाट कलाकारहरू आज प्रशान्तलाई अन्तिम दर्शन अनि उहाँलाई श्रद्धा अर्पण गर्न यहाँ हामी भेला भएका छौँ। र अब प्रशान्त गए, आजदेखि उसको यो नश्वर शरीर, यो घरभित्र जुन चाहिँ शरीर छ त्यो केही क्षणमा त्यो शरीर पनि रहँदैन। तब त्यसको बादमा के हुन्छ त? प्रशान्तको लागि के गरिन्छ त? यो समाजले, यहाँ भएको व्यवस्थाले प्रशान्तको निम्ति के सोचेको छ त? एउटा कलाकारले पाउनुपर्ने सम्मान मरेर गएर पनि प्रशान्तले पाउँछ कि पाउँदैन त? यो एउटा व्यवस्थामाथि, यो दार्जिलिङको जुन व्यवस्था छ अहिले चलिरहेको व्यवस्था, यहाँको नेताहरू, यहाँको उच्च अहदामा रहेका व्यक्तित्वहरूलाई हामी यही सोध्न चाहन्छौँ, तपाईँहरूले के सोच्नु भएको छ? प्रशान्तलाई कसरी जिउँदो राख्ने त अब? एउटा कलाकार मरेर कहिले मर्दैन, उसको सृजनाको माध्यमबाट एउटा कलाकार जिउँदो रहने हो। र हामी यहाँको व्यवस्थालाई, यहाँको सरकारलाई भन्न चाहन्छौँ, प्रशान्तको निम्ति केही ठोस केही गरियोस्। हामी चाहन्छौँ प्रशान्त सधैँ जिउँदो रहोस्, यो पहाड तराई यो संसारले प्रशान्तलाई नबिर्सियोस् र कुनै पनि कलाकारलाई यसरी मरेर सम्मान, मरेर धूप, मरेर खदा गरिने जुन चाहिँ चलन छ, तर जिउँदो हुँदा नै एउटा कलाकारको मूल्याङ्कन हुनुपर्छ भन्ने मलाई लाग्छ। हामी सम्पूर्ण कलाकारको त्यही विचार हो र हामी व्यवस्थालाई यति नै भन्न चाहन्छौँ, प्रशान्त आज बितेर गए, उसको शरीर अब केही क्षणमा क्षणभङ्गुर हुन्छ, तर प्रशान्तलाई जिउँदो राख्ने दायित्व, प्रशान्तलाई अमर बनाउने दायित्व अब यहाँको सरकारको पनि हो।
र हामी सम्पूर्ण कलाकारको तर्फबाट नम्र निवेदन गर्न चाहन्छौँ, प्रशान्तको निम्ति केही ठोस गरियोस्। अनि नेपाली कलाकारलाई यो मरेर गएपछि घरमा लास आएपछि मात्रै सम्मान गर्ने यो चलन चाहिँ बन्द गरियोस् भन्न चाहन्छु। धन्यवाद।
एकजना तपाईँ कलाकार नै, कसो गर्दाखेरि चाहिँ प्रशान्त तामाङलाई सधैँ हामी आज जीवित राख्न सकिन्छ होला? तपाईँहरूले के सोच्नु भएको छ, के सल्लाह दिन चाहनुहुन्छ?
हेर्नुहोस्, त्यो प्रस्ताव त हामी अहिले दिन सक्दैनौँ। कतिले मूर्ति बनाउँछ, कतिले उसको नाममा सङ्ग्रहालय म्युजियम बनाउँछ। के गर्दा प्रशान्तलाई जिउँदो राख्न सकिन्छ? आउने पुस्तामा प्रशान्तको नाम, प्रशान्तको जे then दिएर गयो नि त्यसलाई कसरी हामी अर्को पुस्तासम्म पुर्याउन सक्छौँ भन्ने कुरोमा चाहिँ यो व्यवस्थाले सोच्नुपर्ने कुरो हो। र यो घर परिवारसँग सल्लाह गरेर कसो गर्दा के गर्दा राम्रो होला, त्यो गर्न चाहिँ उचित हुन्छ भन्ने लाग्छ।
प्रशान्त चाहिँ मभन्दा दुई ब्याच जुनियर हो, तर पनि मसँग धेरै नै क्लोज थियो है। यिनीहरू सबै चाहिँ प्रशान्तको ब्याचमेट हो। अनि हामी एक स्टुडेन्टको हिसाबले भन्दा पनि उसँगको बन्डिङको हिसाबले आज हामी यहाँ छौँ है। अनि स्कुल डेजदेखि नै भाइ धेरै नै क्लोज हामीसँग है। त्यहाँदेखि एउटै कुरा चाहिँ म भन्न चाहन्छु, अब धेरैवटा उसले इन्डियन आइडल जित्दा पनि कतिवटा कुराहरू भएको हो है, तर मलाई पर्सनली के लाग्छ भने प्रशान्तले चाहिँ हाम्रो जग्गाको नानीहरू पनि एउटा नेसनल स्टेजमा गएर है, त्यति बेला 2007 को कुरा है, नेसनल स्टेजमा गएर कम्पिट गरेर जित्नु सक्छ भन्ने जुन एउटा कन्फिडेन्स दियो प्रशान्तले, त्यसले गर्दा चाहिँ हाम्रो नानीहरू धेरै नै हामीले देख्यौँ नेसनल स्टेजमा गएर त्यसको बाद चाहिँ कम्पिट गर्नु सकेको। So he started that journey है, त्यो छ एउटा। अर्को चाहिँ ऊ मसँग पछि पनि धेरै टचमा थियो, किनभने उसको नानी मेरो नानी मोटामोटी एउटै पिरियडमा जन्मेको। इनफ्याक्ट उसको नानीको नौरानको दिन मेरो छोरी जन्मेको, त्यसले गर्दा ऊ मसँग नानीको कुराले पनि धेरै टचमा थियो है। अनि उसले मलाई एक दिन चाहिँ एउटा कुरा भन्यो, लामो बात मारेको थियौँ, यो कुरा चाहिँ म सेयर गर्न चाहन्छु है, कि दादा मलाई दार्जिलिङको मान्छेलाई भन्नु धेरै कुराहरू छ, मेरो मनमा गाडिएको छ कतिवटा कुराहरू म भन्नु सकेको छुइनँ भनेर उसले मलाई जहिले पनि भन्थ्यो। अनि मैले भने तिमी आऊ एकचोटि, आएर आफ्नो मनको कुराहरू राख मान्छेसँग। अब उसको मनमा के थियो उसले मलाई त्यस्तो खुलेर चाहिँ भनेन है, तर उसलाई कतिवटा कुरा भित्रभित्रै उसले राख्यो जस्तो मलाई लाग्छ है। अनि उसको व्यस्तता, पारिवारिक, उसको प्रोफेसनल लाइफले गर्दा पनि ऊ आउनु सकेन, अब आयो भने पनि त्यस्तो टाइम दिनु सकेन होला है। अनि उसको कतिवटा कुरा चाहिँ उसँगै लुकेर गयो जस्तो मलाई लाग्छ है। अनि आजको दिनमा उसको सानो छोरी है, 3 वर्ष प्लसको उसको छोरी छ, उसको श्रीमतीलाई ईश्वरले शक्ति दियोस् है, नानीलाई हामी सबैबाट आशीर्वाद छ है, उसले बाउ जतिकै उसको नाम अझै बाउको नामलाई अझै राम्रो गरेर जाओस् भन्ने। अनि प्रशान्त मेरो भाइलाई है, हामी त अर्पण पनि भन्छौँ, यिनीहरूले हाँसी भनेर उसलाई बोलाउँछ है, उसको आत्माले शान्ति पाओस् भन्ने म ईश्वरसित कामना गर्छु।
प्रशान्त तामाङले चाहिँ एउटा
बाउको गुण अब अभियसली छोरीमा जान्छ नै होला है। अनि उहाँले छोरीलाई जति सक्दो टाइम दिनुभएको, एकदमै बेसी टाइम दिनुभएको, छोरीमा आफ्नो आमा देख्छु भनेर उहाँले व्यक्त गर्नुभएकै कुरा हो है। अनि आशा गर्छौँ छोरीले बाबाको जुन लिग्यासी छ त्यसलाई क्यारी फरवर्ड गर्नुहुन्छ होला।
हजुर, तपाईँको सङ्गीत यात्राको सहकार्य सहयात्रा गर्दै जाँदा उहाँले सङ्गीत क्षेत्रको एउटा मुकाम त्यो उचाइमा पुगेको थियो र भर्खरै मात्र एउटा बलिउडमा सलमान खान जस्तो स्टारसँग एउटा फिल्मको डेब्यू पनि गरेको थियो। यसले कस्तो तपाईँहरूलाई कस्तो फिल इन्कम्प्लिटेड यो कुराले चाहिँ कस्तो महसुस गर्नुभएको छ?
हामीलाई एउटै लाग्छ कि योभन्दा अगाडि इनफ्याक्ट उसले इन्डियन आइडल सकेपछि नेपाली मुभीहरू त धेरै खेलेको हो, सबैलाई ज्ञात भएकै कुरा हो।
हजुर, उसका गीत
रिसेन्टली चाहिँ उसको पाताल लोक भन्ने एउटा वेब सिरिज आएको थियो, त्यसमा उसको जुन एक्टिङ थियो त्यसलाई धेरै नै प्रशंसा पायो उसले है वर्ल्ड वाइड। अनि त्यसको बाद चाहिँ मेरो पनि लास्ट अपडेट त्यही थियो उसको फेसबुकबाट कि ब्याटल अफ गलवानको चाहिँ उसले सुटिङ कम्प्लिट गर्यो भन्ने है। अनि अब यो हाम्रो लागि, हाम्रो जातिको लागि ठुलो कुरा हो, एउटा मुम्बई जस्तो जग्गामा त्यति ठुलो ब्यान्ड।
एउटा दार्जिलिङ।
मेरो शुभ नाम शेखर सेवा, अहिले सिक्किमबाट।
कहाँदेखि आउनुभयो? जुन चाहिँ यो दुःखद घडी हाम्रो आइडल आज हामी माझ हुनुहुन्न, के भन्नुहुन्छ?
विशेष गरी आज उहाँको निधनले सम्पूर्ण साङ्गीतिक क्षेत्र नै आज स्तब्ध बनेको छ। साङ्गीतिक क्षेत्रमा नयाँ कीर्तिमान कायम गर्नुहुने स्वर्गीय प्रशान्त तामाङज्यू, उहाँलाई नचिन्ने कुनै पनि क्षेत्र छैन। उहाँको योगदान हामी गोर्खे जाति नेपाली भाषीहरूमा अमूल्य एउटा छाप छोड्नु भएको छ। उहाँको निधनले आज दार्जिलिङ मात्रै नभएर सारा नेपाली जगत नै आज शोकित बनेका छौँ। विशेष गरी जब उहाँले इन्डियन आइडल सिजन 3मा उहाँ त्यो प्लेटफर्ममा जाँदाखेरि हामी सिक्किमको पक्षबाट धेरैभन्दा धेरै उहाँलाई सपोर्ट गरेका छौँ र विशेष गरी त्यस समय वर्तमान मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोलेज्यू त्यस समय सिक्किम सरकारका माननीय मन्त्री हुनुहुन्थ्यो। उहाँको पहलमा धेरै उहाँलाई सपोर्ट गऱ्यौँ र उहाँ जुन दिन फाइनल थियो सम्माननीय मुख्यमन्त्री त्यो समयमा त्यो ग्रान्ड फिनालेमा जानुभएको थियो र उहाँकोबाट पनि यस शोक संवेदनामा धेरै उहाँलाई पनि उहाँको पक्षबाट, सिक्किमको पक्षबाट आज प्रशान्त तामाङ जस्तो व्यक्ति अचानक हृदयघातको कारणले उहाँ यो संसारलाई छोडेर जानुभयो। र हामी जति नै पहाडी क्षेत्रका मानवहरू छौँ, जस्तै मैले त मेरो मनले एउटा चिज भनिरहेको थियो, आज प्रशान्त तामाङ भनेको जस्तै आसामको जुबिन गर्ग जस्तै हाम्रो लागि प्रशान्त तामाङ नेपालीहरूको लागि पनि उहाँ जुबिन गर्ग नै हो। त्यसकारण आज जति पनि उहाँलाई सम्झेर उहाँको पार्थिव शरीरको निम्ति आज अन्तिम यात्राको निम्ति उहाँको आफ्ना आफन्त, छरछिमेकी, साथीभाइ अनि साङ्गीतिक क्षेत्रका विशेष व्यक्तित्वहरू यहाँ आउनुभएको छ। उहाँलाई हामी सिक्किमको पक्षबाट अनि सिक्किमबाट उहाँलाई धेरै सम्झना, उहाँको युग युगान्तरसम्म यो नाम अजम्बरी रहनेछ, किनभने आज नेपाली जगतमा उहाँको जुन स्तर छ, आज उहाँको कारणले नै विभिन्न रियालिटी सोमा पहाडी क्षेत्रका मान्छेहरू, नेपाली मान्छेहरू पनि रियालिटी सोमा जानु सक्ने एउटा बाटो मार्गदर्शन उहाँले देखाउनु भएको छ। यो त यो हाम्रो समाजमा नेपाली गीत सङ्गीतमा र बलिउड गीत सङ्गीतमा पनि एउटा उदाहरणीय उहाँले काम गर्नुभएको छ। उहाँलाई हामी सम्पूर्ण नेपालीको तर्फबाट र सिक्किमको तर्फबाट उहाँलाई एकदम हामी सलाम गर्न चाहन्छौँ। उहाँको आत्माले शान्ति पाओस्, उहाँको परिवारमा शान्ति बनोस्। हुन त अब उहाँ एक्लो छोरा हुनुहुँदो रहेछ, उहाँको परिवारमा माताश्री हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्न रहेछ। उहाँको नानी 4 वर्षको छोरी छिन् र बुहारी हुनुहुन्छ। उहाँलाई ईश्वरले पनि सहने शक्ति दिउन्, उहाँको हृदयलाई एकदम आँट दिउन् भन्दै र फेरि पनि हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्रीको तर्फबाट र सिक्किमको जनमानसको तर्फबाट उहाँको आत्माले शान्ति पाओस् भन्ने म यहाँबाट कामना गर्न चाहन्छु। अनि अहिले जति पनि यहाँ हामी छौँ सिक्किमबाट, यहाँ सर आउनु भएको छ, यहाँ सर हुनुहुन्छ, हामी सिक्किमबाटै हुनुहुन्छ। उहाँहरू एकदम उहाँको परिवार हामी प्रशान्तको हामी परिवारको तर्फबाट हामी आएका पनि छौँ र सिक्किमबाट आएका पनि छौँ र यति भन्दै उहाँको आत्माले शान्ति पाओस्। धेरै धेरै।